जनशक्तिको विन्यास गरिएको भए पनि आफैमा यो नयाँ प्रणाली कार्यान्वयनमा जाँदा कतिपय तालमेल मिलेका हुँदैनन्, जसले गर्दा स्मुथ ढङ्गले गतिशील भएर अगाडि जान अलिकति यो नयाँपनको कारणले पनि समस्या भएको छ। महत्त्वपूर्ण काम विकासका प्रयासहरू सम्बन्धमा त्यसको विरोधमा एउटा बखेडा निकालेर मुद्दा हालिदिन्छ, रिट हालिदिन्छ। रिट हालिदिएपछि स्थगन आदेश भइदिन्छ। स्थगन आदेश भएपछि त्यसले कति समयसम्म विकासका प्रयासहरू अवरुद्ध हुने मात्रै होइन, त्यसले नोक्सान पारिरहेका हुन्छ। त्यो जनशक्ति ठप्प भएर बस्छ। अब कसैले यन्त्रहरू भाडामा लिएको छ भने त्यो फिर्ता गर्न पनि तुरन्त सक्दैन, त्यसलाई राख्दाखेरि उसले भाडा तिरिराख्नु परेको हुन्छ। जनशक्ति जो लिएको छ त्यसलाई डिस्पर्स गर्न पनि सक्दैन, उसले त्यो राखिरहँदाखेरि त्यसलाई उसले स्यालेरी दिनुपर्ने हुन्छ। र विकासको प्रतिफलतर्फ अगाडि बढ्नुपर्ने ठाउँमा कतिपय कानुनी जटिलताहरूले गर्दा त्यो प्रतिफल प्राप्त हुने होइन, कहिले कहिले ठुलो व्यवहार नोक्सानी बेहोर्नु परिरहेका हुन्छ। यस्ता कुराहरू पनि जो सच्याउन जरुरी छ, कानुनी तहबाटै नाकाबन्दी गरेर त्यो सच्याउन जरुरी छ। अरू यस्ता थुप्रै कुराहरू अलिअलि आइडियोलोजिकल बायसनेस, असहयोगी भावना, त्यस्ता कुराहरू पनि छ्यास छ्यास कता कतै देखिन सक्छ।